नमो नमः, नमो नारायण। मैले केही समय अगाडि धुन्धुकारीको कथा अलिकति भनेको थिएँ र त्यसको शब्द कथाभित्रको कथा भन्ने कोसिस गरेको थिएँ। त्यही समयको अभावमा त्यसमा पूर्ण रूपमा कथाभित्रको कथा आएको थिएन। त्यसैले म यो धुन्धुकारीको वा धुन्धुकारीको कथाको दोस्रो भाग वा पूर्ण भाग लिएर आउँदैछु हजुरहरू समक्ष। छोटो कथा छ, सुनिदिनु होला, राम्रो लागेमा सेयर गर्नुहोला। कथा हामीले धुन्धुकारीको श्रीमद् भागवतमा आउँछ, जुन महात्म्यमा आउँछ, त्यो सुनेकै छौँ र त्यसलाई रिक्याप गर्नुपर्दा अस्तिको जुन भिडियोमा एक आत्मादेव ब्राह्मण र उहाँकी श्रीमती जो धुन्धुली हुनुहुन्थ्यो, उहाँहरूले जुन धुन्धुकारी जो आफ्नो जुन कर्तव्य थियो, ती धुन्धुलीले आफ्नो कर्तव्य जुन निज कर्म हो, निज कर्मलाई अरूसँग अरूबाट गराउने कोसिस गर्दाखेरि जसले सेल्फमा आफूमा परिआएको रेस्पोन्सिबिलिटीबाट दूर भाग्छ तब त्यसको झोलीमा धुन्धुकारी पर्छ र त्यसको अन्ततोगत्वा कुवामा गएर आत्मा हत्या गरेर मरिन् धुन्धुली। त्यो कथा अघिल्लोमा छ, भाग एकमा यहाँ राखिदिन्छु, हजुरहरूले गएर हेर्न सक्नुहुन्छ। भाग दुईमा धुन्धुकारी जब जवान भयो कथामा, तब उसले 5 स्त्रीसँग, त्यहाँ कथाकै आधारमा भने 5 वेश्यासँग विवाह गर्यो वा सँगै बस्न थाल्यो र ती 5 स्त्रीले चाहिँ के गर्न थाल्यो भन्दाखेरि अझै जे पनि कुरो अझै चाहियो, अझै चाहियो, अझै चाहियो भनेर धुन्धुकारीसँग हरेक कुराहरू लिन थाले, लिन थाले, लिन थाले। र धुन्धुकारी पनि ती 5 स्त्रीलाई तृप्त बनाउनका लागि पर्याप्त कुराहरू, उनीहरूले दिने गहना, सम्पत्ति, भोजन, मदिरा के के थिए सबै पुर्याउनका लागि उसको एकमात्रै पेसा थियो चोरी। चोरी गर्दा गर्दै एक दिन दरबारमा गएर चोरी गर्यो। दरबारमा चोरी गरिसकेपछि जब बेलुका घरमा आइपुग्यो वा भोलिपल्ट बिहान चोरी गरेर घरमा आइपुग्यो र जुन अथाह गहना, अथाह सम्पत्ति दरबारमै त हात मारेपछि त धेरै आयो होइन, त्यो ल्याएर जब आफ्नो स्त्रीहरूलाई दियो तब स्त्रीहरूको मनमा च्वास्स पस्यो कि आज त यसले दरबार चोरेर आयो, भोलि नभए पर्सि त राजाले खोज्दै फिर्दै यहाँ त आइपुग्छन् राजाका सैनिकहरू, र जब हामीलाई पक्रिन्छन् र यसलाई पक्रिन्छन् तब यसले के भन्छ भने वास्तविकता खोलिदिन्छ, यिनीहरूले मलाई अझै अझै भनेर प्रोत्साहन गरे चोर्न र म आएर चोरेको दरबार भनेर, त्यसैले यो त मारिन्छ मारिन्छ, हामीलाई पनि मार्छन् राजाले। त्यसैले के गरौँ भने यो जुन सम्पत्ति हो यो हामी पछि भागा गरौँला र आफ्नो आफ्नो 5 दिशामा जाउँला छरिएर। सबैलाई हाम्रो पेसा थाहा छँदैछ, यिनीहरूले अर्काले ल्याएर हाम्रो पेसाका लागि पुरस्कार दिए भनेर पक्राउ परिहाल्दा पनि त्यहाँ बाँच्ने चान्स हुन्छ। उनीहरूको सल्लाह मिलो। राति धुन्धुकारीलाई 5 स्त्रीले मिलेर पासो लगाए। मर्न कठिन भयो। अन्तिम समयसम्म पनि तडपियो तडपियो, नमार भन्दै जीवनको भिख माग्दा माग्दा पनि उनीहरूले छोडेनन् र अन्तिममा नमर्दाखेरि बल्दो दगदगाउँदो कोइला ल्याएर मुखमा कोचेर मारे। कथा सिद्धियो। तर कथाभित्रको कथा सुरु भएकै छैन। हेर्नुहोस्, कथाभित्रको कथा के छ भन्दाखेरि त्यो धुन्धुकारी पनि हाम्रो मनै हो। हामी सब धुन्धुकारी नै हौँ। हाम्रो धुन्धुकारी रूपी मनका 5 जो इन्द्रियहरू हुन्, जुन चाहिँ त्यसको गहना चाहिँ तन्मात्रा हो, शब्द स्पर्श रूप रसगन्ध। त्यसका इन्द्रिय शब्दको इन्द्रिय कान, स्पर्शको त्वचा छाला, रूपको नेत्र, रसको जिह्वा यानि कि जिब्रो र गन्ध यानि कि यसको नासिका नाक। अब यिनीहरूको तन्मात्राको 5 जुन हाम्रो स्थूल तत्त्व छ त्योसँग पनि गाँसिएका हुन्छन्। शब्द आगोको तन्मात्रा आकाश, स्पर्शको वायु, रूपको अग्नि, रसको जल र गन्धको पृथ्वी। यति मिलेर हाम्रा मन जुन हो धुन्धुकारी, त्यो मनका 5 स्त्रीको काम गरिरहेका हुन्छन्। र यी तन्मात्रा गहना हुन् भनेदेखि यी इन्द्रिय हाम्रा स्त्रीहरू हुन्। कुनै एउटाको उदाहरण लिन्छु, रूप, जसको इन्द्रिय छ नेत्र।
यसले के गर्छ भन्दा अझै आफूलाई नै अझै राम्रो बनाउने उसले जोड दिइरहेको हुन्छ। ऐनामा हेर्दा हामी जस्तो देखिन्छौँ त्योभन्दा अझै राम्रो बनिनुपर्छ। हामीले केही लगाउँदा हुन्छ कि, केही नलगाउँदा हुन्छ कि, केही थप्दा हुन्छ कि, कपाल कसरी काट्दा हुन्छ कि, पाल्दा हुन्छ कि, अब के के भन्ने हाम्रा मातृशक्तिहरूकोमा त झन् कति छ कति छ राम्रो बन्नका लागि। त्यो त त्यति ठुलो समस्या होइन। स्वयंलाई राम्रो बन्ने कोसिस गर्नु र सूची रहनु म चाहिँ राम्रै मान्छु। तर जुन यो रूप तन्मात्राको जुन नेत्र इन्द्रिय छ, जो आँखा हुन्, यसले आफूलाई मात्रै राम्रो रहेर कहाँ साध्य गर्छ र? यसले के भन्छ भन्दाखेरि हिजो यति थियो, आज यति भयो, तर त्यो यति भएका बेला अर्काको यति देखेपछि त्यो यति नै चाहन्छ। उदाहरणका लागि हिजो गाडी नहुँदाखेरि कसैको सानो कार नहुँदा एउटा कार भइदियो त भन्ने भइरहेको थियो। एक दिन कार पनि प्राप्ति भयो सानो, अब अर्काको अलिकति महँगो र अलिकति ठुलो कार देखेपछि त्यस्तो भइदियो त। हिजो घर नहुँदा ठिकै थियो, भाडा घरमा पनि बसिएकै थियो, आज घर भएपछि चित्त त बुझ्नुपर्ने हो नि। तर केही समय 1-1.5 वर्ष पनि बितेको छैन घर किनेको, अघि आफूभन्दा आफ्नो साथी गए, आफ्नै आफन्तैको, आफ्नै दाजुभाइ दिदीबहिनीहरूकै त्योभन्दा ठुलो घर देखेपछि मेरो पनि त्यस्तो भइदिए त। स्त्री हो नि त, पत्नी धुन्धुकारी मन हो नि, त्यसकी पत्नीले अझै के हो रूप, रूप भनेको देखाउने जुन साकार वस्तु छ नि विश्वमा, त्यो रूपमै आउँछ। हुँदा हुँदा कहिलेकाहीँ त नि पति पत्नीमा पनि हिजो अस्ति योसँग बिहे गर्न पाए त, योसँग जीवन बिताउन पाए त भनेर कत्रा कत्रा आकाश ताराहरूका कसम खाएर गरेको गाँठो विवाह 1-1.5 वर्ष पनि भएको छैन, अर्कोलाई देखो अर्कीलाई देखेपछि त्यो चाहिँ पाए त। हो कि होइन? भित्रबाट आफ्नो साक्षी भावले भन्नुहोस् है, यो लागेको छ कि छैन? धुन्धुकारी कि पत्नीले अझै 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 भनेको हो नि, यो समस्या हो। कहिलेसम्म ती पत्नी त्यो जुन इन्द्रिय हो, ज्ञानेन्द्रियमा चक्षु, रूपको मात्रै उदाहरण लिँदैछु। अर्को उदाहरण गरौँ, कान। सुन्ने र नसुन्ने दुईटा कुराहरू हुन्छन्। त्यो नसुन्ने कुरा चाहिँ काहीँ फ्यास आयो भनेदेखि त्यो कुरा चाहिँ बढाइ चढाइ गरेर सुन्न पाउँदाखेरि कस्तो आनन्द आउँछ। छाला, त्वचा, स्पर्श। वैदिक सनातनमा स्पर्शको यस्तो इभोल्युसन छ, यस्तो डेभलपमेन्ट छ, हेर्नुहोस् है। जब तपाईँ हामी जन्मिन्छौँ, साना हुन्छौँ, हाम्रो स्पर्श गर्ने काम भनेको गुरु र मातापिताको चरण हो, त्यहाँ गएर स्पर्श गर्छौँ। यो गृह ब्रह्मचर्यको पालन गरुन्जेल स्पर्श चरणमै होस् भन्ने हुन्छ। त्यसपछि ब्रह्मचर्यभन्दा मास्तिर गृहस्थमा बसेपछि अब आलिङ्गन आयो। आफ्नै धर्मपत्नी धर्मपति सम भए, अर्धाङ्गना अर्धाङ्गिनी भए, त्यसमा आलिङ्गन भयो। आलिङ्गनै गर्नु परेको छैन, उसको हातमा हात यसरी राखेर, इभन समाजमै पनि हातमा हात राखेर दिएको हो नि होइन, त्यो इभोल्युसन भएको चरणदेखि हातसम्म आयो। अब तपाईँको स्पर्श गर्न सक्ने, तपाईँ जहाँ हुनुहुन्छ, अरू बेला नभए पनि इभन सुत्ने बेलामा पनि आफ्नो धर्मपति धर्मपत्नीसँग त्यो सहवासको हरेक दिन हरेक रात गर्नु परेको छैन, तर हातमा हात राखेर गुड नाइट, त्यो एक स्नेहको भावना, स्पर्शमा शक्ति हुन्छ। अब तपाईँको स्पर्श चरणदेखि हातसम्म आयो। जुन दिन तपाईँ मातापिता वा गुरु बन्नुहुन्छ, त्यो दिन अब तपाईँले अर्काको शिरमा आशीर्वाद गर्नुपर्छ, हात राखिदिनुपर्छ। हेर्नुहोस् त, गोडादेखि शिरसम्म स्पर्शको पनि एभोल्युसन विकास हुँदै माथि आएको छ। हाम्रो जीवन त्यसरी बिताउनु थियो स्पर्शमा, तर जसलाई छुनु हुँदैन भनेको छ त्यसैलाई गएर छुन मन गरिरहेको हुन्छ, धुन्धुकारी हो नि त भित्र, र छालाले पनि छुँ छुँ बनाइरहेको हुन्छ। यसलाई चाहिँ एकपटक छुन पाए त भन्ने पनि भइरहेको हुन्छ कतिपटक। अब कहिलेकाहीँ त्यो चिज वस्तु होला, कहिलेकाहीँ व्यक्ति होला, तर स्पर्श गर्न भित्रबाट खोजिरहेको हुन्छ, मागिरहेको हुन्छ। त्यसै गरी जिह्वा, जिब्रो, रस, रस यसको तन्मात्रा हो भने जिह्वा इन्द्रिय हो।
जल यसको स्वरूप हो भनेदेखि यसले जे चिज चाहिन्छ त्यो चिज चाहिँ नखाएर कस्तो छ, अलिकति नुन तलमाथि भयो भनेदेखि घरै बोकेर हिँड्न खोज्छ, हो कि होइन? खाँदै खाँदैन, मनै पर्दैन। त्यसैले जिउवामा श्रेयकर र प्रियकरमा प्रियकर खोजिरहेको हुन्छ, प्रिय कुरा खोजिरहेको छ। श्रेय हेर्नुपर्ने, हामीले श्रेयकर खोज्नु पर्थ्यो। किन? धुन्धुकारी के स्त्री हुने त है। त्यसै गरी नासिका के सुन्ने के नसुन्ने यस्ता कुरा कतिवटा आउँछन्। त्यसै गरी यो मैले जुन धुन्धुकारीका 5 स्त्रीहरूको जुन कथा भन्दैछु, यिनीहरूले त्यो धुन्धुकारी यानि कि हामीलाई, हाम्रो मनलाई तबसम्म अति गर्न लगाउँछन् जबसम्म हाम्रो प्राण निस्केर जाँदैन। र प्राण निस्किएर जसको मन यी 5 तन्मात्रा वा 5 स्त्रीहरूको वशमा छ, अन्तिम समयमा त्यसले तडपेरै मर्नुपर्छ। किन? किनकि यो तन्मात्रा जुन हुन् यो आनन्द प्लेजर दिनका लागि बनिएका हुन्। त्यसैले मैले यहाँ के भन्न खोज्दैछु भनेदेखि के त अब यिनीहरूलाई पूर्ण रूपमा बन्द गर्ने त त्यो त मजा छैन। फेरि तन्मात्राहरू जुन छ नि यसले मानिसलाई रसिक बनाएको छ, रस दिन्छ। गृहस्थ जीवनमा त झन् असम्भवै छ, पूर्ण रूपमा छोडेर त साध्य नै छैन। हेर्नुहोस्, स्त्रीहरू चाहिन्छन्, यी तन्मात्राहरू चाहिन्छन्, यी जुन कानको धर्म, त्वचाको धर्म, नेत्रको धर्म, जिह्वाको धर्म, नासिकाको धर्म, यी धर्म उनीहरूले निर्वाह गर्नुपर्छ। अघि मैले भनिरहँदाखेरि के गर्ने धर्म भन्ने कुरोमा जस्तै स्पर्शको कस्तो हुन्थ्यो, के खाने के नखाने कुराकोमा अलिकति निर्क्योल गर्नुहुन्छ नि। यसको पति मन, तर मनलाई साक्षी भावले कन्ट्रोल, मनले के माग्दैछ, गराउँदैछ वा गर्दैछ भन्ने कुरो त्यो भित्रको आत्मालाई साक्षी राखेर तपाईँ हामीले गर्नुपर्छ। यो कुरा पूर्ण रूपमा बन्द गर्ने त त्यो त मैले चाहिँ उपाय देखेको छुइनँ। भगवद् गीताको 5औं अध्यायमा आउँछ एक ठाउँ, पश्यन् शृण्वन् स्पृशन् जिघ्रन् नश्नन् गच्छन् स्वपन् श्वसन्, जे जे गर्छौँ त्यो चाहिँ आत्मालाई साक्षी राखेर उसले गरेको वा उसले गराएको भन्ने भावले हामी जे गर्छौँ भनेदेखि यसको बन्धनमा फस्दैनौँ। तर भोक्ता गर्नै पर्छ प्रभु, यसको उपाय छैन यसबाट। के आजसम्म तपाईँ यी कुन चाहिँ यी 5 स्त्री जो 5 पत्नी हुन्, ती 5 पत्नीमध्ये सबसे ठुलो लम्पट के को भन्नुभएको छ? तल कमेन्टमा लेख्नुहोस् है। र त्यसका लागि यसबाट निक्लिने उपायको लागि पनि पछि यदि हामीसँग सम्पर्कमा आउनुभयो भने डिस्कस गर्न सक्छौँ हामी। यो एक एक गरेर यसलाई साक्षी भावले हेर्ने, भोजन जुन आहार हो, आहार शुद्धिका साथसाथ व्यायाम र प्राणायाम प्रयोग गरेर, किनभने शरीर र मनको जो संयोग बनाउँछ त्यो प्राणले बनाउँछ। शरीर र मनलाई जोड्ने जुन पुल हो त्यो प्राण हो र प्राणायाम हामीले गर्नुपर्छ। यी त्यति सजिला शत्रु छैनन् यिनीहरू। कसै कसैले खेल्न सुरु गर्नुभएको छ भनेदेखि भन्नुहोस्, लेख्नुहोस्, आफ्नो कुराहरू, आफ्नो अनुभव राख्नुहोस् है। मैले यति नै भने, यी अप्ठ्यारा हुन् तर यी हाम्रा हुन्, यिनीहरूलाई राम्रा बनाउन पनि हामीले नै गर्नुपर्छ, अरूले त कसले गर्न सक्छ र। नमो नारायण। धुन्धुकारीका 5 स्त्रीसँग खुसीसँग बाँच्नुहोस्, तब धुन्धुकारीलाई पासो लाग्दैन। यदि धुन्धुकारीका 5 स्त्रीकै भरमा मात्रै कुद्नुभयो भनेदेखि अझै ठुलो घर र अझै ठुलो गाडीले मानिसलाई लगेर डुबाएरै छोड्छ। हेर्नुहोस्, नमो नारायण।